नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज भने म थोरै आर्थिक सहयोग लिएर शीतल राईलाई भेट्न उर्लाबारी मोरङ आएको छु। शीतल राई विगत केही समयदेखि आफ्नो स्वास्थ्य स्थितिका कारणले उठबस गर्न सक्नुभएको छैन। एउटै अब बेडमा थला परेर बस्नु भएको छ। उहाँको ठुलो दुर्घटना भएको थियो, मोटरसाइकलको दुर्घटना भएको थियो। हामी थोरै कुराकानी गर्नेछौँ। दाजु नमस्कार, अहिले कस्तो छ तपाईँलाई?
नमस्कार। अहिले अलिक पहिलेभन्दा अलिकति ठिक छ।
है हामी पहिला आउँदाखेरि तपाईँ उभिन पनि सक्नुहुन्न थियो, अहिले त आफै बसेको ठाउँमा के अरे ढाड ठाडो गरेर बस्न सक्नुहुन्न थियो, अहिले चाहिँ आफै ढाड पनि ठाडो गरेर बस्न सक्नुहुँदो रहेछ, कसैले समाउनु पर्दैन रहेछ र अलिअलि घुम्नु पनि हुँदो रहेछ होइन?
हजुर,
खानेकुरा पनि अहिले मजाले रुच्छ कि कस्तो छ?
रुच्छ खानेकुरा त।
तपाईँलाई आज मैले थोरै आर्थिक सहयोग लिएर आएको छु है। कुवेतमा काम गर्दै हुनुहुने हाम्रो सहरमाया राई, सारा राई भनेर भनिन्छ र एकजना उहाँकै मालिक जसको घरमा काम गर्नुहुन्छ उहाँ चाहिँ सेखा सुबा, जो चाहिँ उहाँकै कुवेती हुनुहुन्छ है। सेखा सुबा र सहरमाया राई, सारा राईले मिलेर तपाईँलाई 6,901 रुपियाँ .56 पैसा पठाउनु भएको छ। त्यसमा केही रकम यहाँनिर छ, 7,000 छ। उहाँले पठाउनु भएको थियो 6,901 रुपियाँ र यहाँनिर 7,000 छ। एकचोटि गर्नुहोस् त, गर्नु त छ कि छैन? 1,000, 2,000, 3,000, 4,000, 5,000, 6,000, 7,000 है। यो पैसा चाहिँ हाल कुवेतमा हुनुहुन्छ सारा राई, सहरमाया राई उहाँको पुरा नाम। अनि उहाँसँग उहाँ जसकोमा काम गर्नुहुन्छ त्यहाँको हुनुहुन्छ सेखा सुबा, उहाँ चाहिँ कुवेती हुनुहुन्छ। उहाँले सहयोग पठाउनु भएको तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई त अहिलेसम्म नेपालीले मात्रै सहयोग गर्नु हुँदै थियो है, अहिले चाहिँ तपाईँलाई अलिकति थोरै पैसा कुवेतका नागरिक, कुवेतमा रहनुहुने सेखा सुबाले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि भनिदिनु त के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, सेखा सुबालाई पनि एकदम भित्रैबाट thank you very much Sekha, यसरी सपोर्ट गरिदिनु भयो। हुन्छ, तपाईँलाई कस्तो छ स्थिति, अरू केही भन्नुहुन्छ भने भन्नुहोस् है त।
अरू त सबै ठिकै छ।
कति उठ्दैछ रकमहरू, उठ्दैछ कि छैन अहिले आर्थिक रकम आउँदैछ है?
आउँदैछ, आउनु चाहिँ। हजुर,
के भन्नुभयो अब डाक्टरले कहिले बोलाउनु भएको छ, यो खोपडी कहिले लाउने?
डाक्टरले चाहिँ हिजो जाँदाखेरि चाहिँ अब चल्दैन भन्नुभयो अरे।
चल्दैन?
हजुर, हात खुट्टा
के चल्दैन? चल्दै चल्दैन अरे अब?
चल्दैन अरे।
त्यसै पुरै भन्नुभयो, अब कहिले चल्दैन त?
हजुर, चल्दैन अरे।
ओहो, एकदम दुःखद खबर। अनि टाउको खोपडी कहिले लाउने?
खोपडी लाउनु चाहिँ अब सोमबारतिर जाने भनेको, अब लाउनु फाइदा छैन भन्नुभयो अरे डाक्टरले।
अनि अब यतिकै बस्नु अरे त नि
यो सोको लागि मात्रै लाउनु अरे, लाउँदाखेरि त
है? त्यही त, अलिकति सुरक्षित पनि हुन्छ नि त तपाईँलाई, अहिले त्यहाँ छोयो भने दुख्छ होला, भित्र मानसिक रूपमा पनि असर पर्छ होला।
चल्दैन अरे हात खुट्टा। हजुर
त्यहाँ खोपडीमा तपाईँको खोपडी लाउनु भयो भने त त्यसरी भित्र दुख्दैन नि त, होइन त दाजु?
हजुर,
लाउनु त लाउनु हुने होला नि त।
लाउने।
अनि हामीले त नि क्रमैसँग तपाईँको सुधार देखिरहेको छौँ त, चल्दैन भन्नुभयो डक्टरले। अनि
डाक्टरले चाहिँ भन्नुभयो अरे ए
तपाईँलाई कस्तो लाग्छ त्यहाँ सुधार देख्नुहुन्न आफ्नो शरीरमा भएको सुधार?
सुधार त आउँदैछ।
त्यही त, अब डक्टर पनि भगवान् होइन है, अब उहाँले भनेको पनि अब आफ्नो एक्सपिरियन्सको आधारमा भन्नुभयो होला, कतिसम्म उहाँको मिल्छ त्यो भने हेर्न बाँकी नै छ।
हजुर, डाक्टरले चाहिँ भन्नुभयो अरे यो चल्ने भागको यो गिदी हुन्छ अरे हाम्रो, त्यो चाहिँ कुहियो अरे मेरो।
ए त्यो कुहियो अरे, अब त्यसले काम गर्दैन।
हजुर, यो हजुर काम गर्दैन अरे, यो छुएको थाहा पाउने गिदी मात्रै छ अरे।
छोएको चाहिँ थाहा हुन्छ तपाईँलाई?
हजुर,
जस्तै चिमटोहरू भने थाहा हुन्छ, चल्दैन मात्रै है।
थाहा हुन्छ। हजुर,
हुन्छ दाजु, अब के थाहा होइन, भोलिको दिनमा कुनै अब नसोचेको कुरा पनि हुनसक्छ, चल्न पनि सक्छ है। मेडिकल साइन्स अहिले धेरै विकसित भएको छ। हुन्छ दाजु, तपाईँलाई धेरै सहयोग उठोस्, पहिलाको जस्तै नभए पनि कम्तीमा आफ्नो काम आफै गर्न सक्ने, आफ्नो दैनिकी आफै गर्न सक्ने हुनुहोस्, नित्यकर्म गर्न सक्नुहुने होस्। धन्यवाद छ है तपाईँलाई।
धन्यवाद यहाँ तपाईँहरू सबैलाई।
हुन्छ, हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.